Genius Voice.
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अभौतिक सांस्कृतिक सम्पदा सुचिकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ। यसैसाथ प्रतिष्ठानले सानेपा स्थित सिद्धार्थ कटेजमा विभिन्न आदिवासी जनजाति समुदायका अगुवाहरूलाई समावेश गरेर अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका विषयमा अभिमुखीकरण गरेको हो। यसैसाथ प्रतिष्ठानले सानेपा स्थित सिद्धार्थ कटेजमा विभिन्न आदिवासी जनजाति समुदायका अगुवाहरूलाई समावेश गरेर अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका विषयमा अभिमुखीकरण गरिएको हो। आदिवासी जनजाति समुदायको सूचीकृत नभएका अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण कसरी गर्ने भन्ने विषयमा प्रतिष्ठानले सो कार्यक्रमको आयोजना गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक सूचना जारी गरी सूचीकृत नभएका अभौतिक सांस्कृतिक सम्पदाको सूचीकरणको लागि आवेदन मागेको छ। सो बमोजिम प्रतिष्ठानले आदिवासी जनजाति समुदायमा रहेको सांस्कृतिक विविधतालाई संरक्षण सम्वर्धनका लागि यस खालको सूचीकरणले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै अभिमुखीकरण तालिमबाट आदिवासीका सांस्कृतिक सम्पदाहरू सूचीकरणमा जसरी पनि पुर्याउनु पर्ने प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले आग्रह गर्नुभयो।
प्रतिष्ठान चाहिएको भने प्रतिष्ठान सानेपामा छ, सिंहदरबार अलि उता छ, सिंहदरबार अलि अप्ठ्यारो मान्छ, यहाँ आफ्नै अनुहारको मान्छेहरू, आफूसँग चिनेको मान्छेहरू, जातीय संस्थाबाट गएका मान्छेहरू हुन्छन्, अनि सजिलो मान्छ र यसले केही न केही एसिस्ट गरेर त्यहाँ पुर्याउने हो क्या। त्यो काममा हामीले काम गर्नुपर्छ। मेरो हिसाबमा त एकदम प्रष्ट छु यसमा। र जातीय संस्थाको साथीहरूलाई के भने खोइ मलाई चाहिँ तपाईँहरूबाट मेरो चाहिँ आग्रह अहिले पनि के छ भने काम कुन कुन काम भएको छैन मलाई कराउन आउनुहोस्, तर तपाईँसँग कराउने हतियार पनि हुनु पर्यो र काम गरौँ केही न केही। र त्यसैले मेरो यति कुरा निवेदन गरेँ, अलि चर्को भए चाहिँ क्या हो, सरी हजुर। मेरो एउटै कुरा छ तपाईँहरू सबैलाई के हो भन्नु होला भने हामी सबैले काममा विश्वास गरौँ। र यो वर्ष अझै पनि त 2 महिना जति छ नि त, 1.5 महिना छ नि त, 1.5 महिनामा ठिक छ नि त, दुईवटा मात्रै हामी दर्ता गर्न सक्छौँ भने दुईवटा गरौँ न। ल त्यो दुईवटा गर्नलाई प्रतिष्ठानले के गरिदिनुपर्छ? तपाईँले देख्नुभयो भने इन्साइक्लोपिडियाको काम सुरु भएको छ। हामीले हातेछु डाक्टर साहबको लागि उहाँहरूको टिमलाई हामीले अफिसै दिइसकेका छौँ। लोपोन्मुखहरूको आजको दिनको अवस्था कस्तो छ भनेर त्यसको अध्ययन छ, उहाँहरूलाई गइसक्नु भएको छ। त्यसैले मेरो कुरा चाहिँ के भन्नु होला भने काममा हजुर हामी सबै लागौँ। हामीले मात्रै गरेर यहाँ भएको पदाधिकारी हाम्रो स्टाफले मात्रै गरेर यो सक्दैन, हजुरहरू सबैको साथ र सहयोग चाहिन्छ। तर फेरि प्रारम्भमा त प्रतिष्ठानले गर्ने हो, मैले लिड गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई मेरो निवेदन के छ भन्नु होला भने यसमा चाहिँ हामी केही न केही काम गरेर देखाउँ। अहिले दुईवटा भए नि गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ भन्नु होला भने हामीले दुईवटाले मात्रै यसपल्ट सक्यो, बाँकी काम गर्दैछन्, त्यसैले अर्कोपल्ट फेरि रिनोटिस गर्नु पऱ्यो भन्ने जस्टिफिकेसन हुन्छ क्या। आफू चाहिँ सुक्खा केही काम नगर्ने, एक पाइला हिँड्ने काम नगर्ने, फेरि ल्याउनु पऱ्यो भन्ने कुरा त्यो जस्टिफिकेसन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले कामैले देखाउनुपर्छ, उत्तर चाहिँ तपाईँको भाषण गरेर हुन्छ जस्तो मलाई लाग्दैन।
यसअघि अभौतिक सांस्कृतिक सम्पदाका विषयमा डाक्टर सोम धिमालले प्रस्तुति राख्नु भएको थियो।
देशको आधारमा, देशलाई चिनाउने आधारमा कुन संस्कृति? नेपाली संस्कृति, भारतीय संस्कृति, चिनिया संस्कृति, यसरी देशको आधारमा पनि संस्कृतिलाई हेरियो। अर्को भूगोल तथा क्षेत्र थाकथलोको आधारमा, उदाहरणको लागि पूर्वमा हामी किराँत क्षेत्र भन्छौँ, किराँत संस्कृति, लिम्बुवान संस्कृति, कर्णाली संस्कृति, मिथिला संस्कृति, मगरात संस्कृति, यसरी तामसालिङ संस्कृति, तम्बु संस्कृति, यसरी भूगोल र क्षेत्रको रूपमा पनि हामी अहिले संस्कृतिलाई अध्ययन गर्न सक्छौँ। त्यस्तै गरेर ऐतिहासिक शासनकालमा विभिन्न राजा रजौटाहरूले शासन गरेको शासनकालको आधारमा, जस्तै किराँतकालीन संस्कृति, लिच्छवीकालीन संस्कृति, मल्लकालीन संस्कृति, यसरी विभिन्न त्यो शासनको आधारमा पनि हामी संस्कृतिलाई हेर्न सक्छौँ। त्यस्तै गरेर समयकालको आधारमा प्राचीन संस्कृति, मध्यकालीन संस्कृति, आधुनिक संस्कृति, उत्तराधुनिक संस्कृति, यसरी अध्ययन गर्न सक्छौँ। त्यसै गरेर जातीय आधारमा हेऱ्यौँ भने नेवारको नेवारी संस्कृति, अब राईको राई संस्कृति, गुरुङको गुरुङ संस्कृति, लिम्बूको लिम्बू संस्कृति, धिमालको धिमाल संस्कृति, थारूको थारू संस्कृति, यसरी पनि हेर्न सक्छौँ। अब अर्को चाहिँ अहिले नयाँ ट्रेन्ड चाहिँ के आयो भने सञ्जाल, टेक्नोलोजीले ल्याएको अवसर सँगसँगै अहिले त यो सञ्जाल संस्कृति पनि बढेर गएको छ। डाक्टरहरूको एउटा ग्रुप, विद्यार्थी विद्यार्थीको ग्रुप, अब आफआफ्नो पेसा व्यवसाय काम अनुसारको त्यो ग्रुप ग्रुप बनाएर यसरी आफ्ना कुराहरू चाहिँ सिक्ने सिकाउने कुराहरू चाहिँ अगाडि बढेको त्यो सञ्जाल संस्कृति पनि अब नयाँ टेक्नोलोजीसँगै बढेर आएको छ। अब यो यहाँहरूलाई म यो महासन्धिमा के छ भनेर सबै भनिनँ, मात्रै यहाँ के छ भन्दाखेरि 1 देखि 40 वटा धाराहरू छ। यो धारा यहाँहरूले पढ्नुभयो भने त्यसभित्रका कुराहरू धेरै कुराहरू थाहा हुन सक्छ। त्यसैले यहाँहरूको समय यो अमूर्त सांस्कृतिक सम्पदा महासन्धिसँग जोडिएको किताब चाहिँ यहाँहरू मन्त्रालयमा पुग्नुभयो भने एकपल्ट माग्नुहोला, छैन भने पनि वेबसाइट उहाँहरूले कहीँ राखेको छ भने त्यो पनि माग्नुहोला, नभए अङ्ग्रेजीमा त जतिखेर पनि जहाँ बसे पनि पाइहाल्नुहुन्छ। त्यसमा सामान्य एउटा चाहिँ व्यवस्था के छ भने सामान्य व्यवस्था धारा 1, 2, 3 छ, अनि महासन्धिका अङ्गहरूसँग व्यवस्था 4, 5, 6, 7, 8, 9, 10 धारामा छ। अनि राष्ट्रिय स्तरमा अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने धारा 11, 12, 13, 14, 15 छ।
Indigenous Voice.